हेलो नमस्ते, welcome back to on my YouTube channel। साथीहरू, आज हामी ह्याज, have and ह्याडको प्रयोग हेर्न गइरहेका छौँ, जसलाई मेन भर्ब एन्ड एक्जिलरी भर्बको फर्ममा युज गरिन्छ। ह्याज, have, had use गर्ने विभिन्न कन्डिसनहरू रहेका छन् र आज हामी यस भिडियो लेसनमा ह्याज, have, had use गर्ने सम्पूर्ण कन्डिसन र कन्डिसन अनुसार main verb and auxiliary verb के को फर्ममा युज गर्छौँ र यदि मेन भर्बको फर्ममा युज गरिएको छ भने त्यति बेला नेगेटिभ सेन्टेन्स एन्ड क्वेसन कसरी गर्ने र त्यसै गरी एक्जिलरी भर्बको फर्ममा युज गरिएको छ भने त्यति बेला नेगेटिभ सेन्टेन्स एन्ड क्वेसन कसरी गर्ने, यसको सम्पूर्ण रुल्स लगायत सब्जेक्ट अनुसार ह्याज, have, had कसको प्रयोग गरिन्छ भन्ने सम्पूर्ण जानकारी आजको यस भिडियो लेसनबाट हामी थाहा पाउनेछौँ। सो गाइज, अघि बढ्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हेरौँ ह्याज, have, had use गर्ने विभिन्न कन्डिसनहरू। यसको एउटा कन्डिसन रहेको छ पोजेसन, सँग छ, सँग थियो, कसैसँग केही कुरा हुनु, कसैसँग केही वस्तु अथवा कुनै कुरा छ भने त्यति बेला हामीले ह्याज, have, ह्याडको प्रयोग गर्न सक्छौँ। उसँग छ, मसँग थियो, तिनीहरूसँग छ, हामीहरूसँग थियो भन्न खोज्दाखेरि हामीले ह्याज, have, ह्याडको प्रयोग गर्छौँ। जस्तै रामसँग कार छ, Ram have a car। मसँग बाइक थियो, I had a bike। त्यसै गरी यसको अर्को कन्डिसन रहेको छ रिलेसन। रिलेसन देखाउँदा जस्तै उसको एउटा भाइ छ, he have a brother। उनकी दुईवटा बहिनी थिइन्, she had two sisters। त्यसै गरी यसको अर्को कन्डिसन रहेको छ perfect tense। Present perfect tense, past perfect tense and future perfect टेन्समा पनि हामीले यसको प्रयोग गर्छौँ। पर्फेक्ट टेन्स भन्नाले कुनै काम भइसकेको, कुनै काम गरिसकेको। जस्तै उसले गृह कार्य गरेको छ, he has done his homework। उसले आफ्नो गृह कार्य गरेको छ। त्यसै गरी उनी स्कुल गएकी छिन्, she has gone to school। गइसकेकी छिन्, भइसकेको कामलाई देखाउँछ पर्फेक्ट टेन्सले। त्यसै गरी पास्ट पर्फेक्ट टेन्समा हेर्दाखेरि मैले बाइक हाँकेको छु, I had driven bike। मैले बाइक हाँकेको थिएँ। उसले खेत खनेको थियो भन्दाखेरि he had dug the field। Next condition रहेको छ खान्छ, पिउँछ, खायो, पियो। हामीले नर्मली खान्छ, पिउँछ, खायो, पियोलाई it, drink, at, ड्र्याङ्क भन्ने बुझ्छौँ। यसमा ह्याज, have, ह्याडको प्रयोग पनि गर्न सकिन्छ। ह्याज, have, ह्याडले पनि खान्छ, पिउँछ, खायो, पियो भन्ने अर्थ दिन्छ। जस्तो कि म भात खान्छु, I have rice। उसले भात खायो, he had rice। अब एक्जिलरी भर्बको फर्ममा ह्याज, have, ह्याडको रुल्स एन्ड कन्डिसनहरू हेरौँ। हामीले ह्याज, have, ह्याडलाई एक्जिलरी भर्बको फर्ममा पर्फेक्ट टेन्सको सेन्टेन्सहरू बनाउँदाखेरि प्रयोग गर्छौँ। पर्फेक्ट टेन्स भन्नाले वर्तमान, भूत एन्ड भविष्यमा कुनै काम पुरा भइसकेको भन्ने बुझाउँछ। यसका केही निश्चित नियमहरू रहेका छन्। यदि सब्जेक्टमा I, we, you, they and plural noun छ भने त्यति बेला पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि ह्याभको प्रयोग गर्छौँ भने नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि have not and ह्याभन्टको प्रयोग गर्छौँ। त्यसै गरी क्वेसन बनाउँदाखेरि have plus subject plus V3 plus object गर्छौँ। त्यसै गरी सब्जेक्टमा he, she, it and singular noun छ भने त्यति बेला पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि ह्याजको प्रयोग गर्छौँ, नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि ह्याज not and ह्याजन्टको प्रयोग गर्छौँ भने क्वेसन बनाउँदाखेरि has plus subject plus V3 plus object गर्छौँ। त्यसै गरी ह्याडको प्रयोगमा अल सब्जेक्टमा पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि ह्याडको प्रयोग गर्छौँ, नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि ह्याड not and ह्याडन्टको प्रयोग गर्छौँ भने क्वेसन बनाउँदाखेरि had plus subject plus V3 plus object गरेर हामीले क्वेसन बनाउँछौँ। अब यसका केही इक्जाम्पलहरू हेरौँ। एट फर्स्ट प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्सहरू हेर्दा यसले वर्तमानमा कुनै काम भइसकेको भन्ने बुझाउँछ। जस्तै राम बजार गएको छ भन्नु पर्यो भने Ram has gone to market। अहिले वर्तमानमा राम बजार गइसक्यो भन्ने बुझाउँछ। त्यसै गरी नेगेटिभ सेन्टेन्स बनाउँदा राम बजार गएको छैन भन्नु पर्यो भने Ram hasn't gone to market। त्यसै गरी क्वेसनमा के राम बजार गएको छ त भन्नु पर्यो भने has Ram gone to market भनेर हामीले अफर्मेटिभ, नेगेटिभ एन्ड क्वेसन बनाउन सक्छौँ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। हामीले अङ्ग्रेजी सिकिसकेका छौँ, सिकेका छौँ भन्नु पर्यो भने we have learned English। त्यसै गरी हामीले अङ्ग्रेजी सिकेका छैनौँ भन्नु पर्यो भने we haven't learned English। र त्यसै गरी के हामीले इङ्ग्लिस सिकेका छौँ त भन्नु पर्यो भने have we learned English गर्न सकिन्छ। नेक्स्ट हेरौँ, राम र सीताले भात खाएका छन्, Ram and Sita have eaten rice। त्यसै गरी राम र सीताले भात खाएका छैनन् भन्नु पर्यो भने Ram and Sita haven't eaten rice। र के राम र सीताले भात खाएका छन् त भन्नु पर्यो भने have Ram and Sita eaten rice भन्न सक्छौँ।
यी त भए प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्सहरू, वर्तमानमा कुनै काम भइसकेको। र अब हेरौँ पास्टमा कुनै काम भइसकेको, पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्सहरू। भूतकालमा कुनै काम भइसकेको थियो भन्दा, जस्तै तिनीहरूले होमवर्क गरेका थिए, They had done homework। तिनीहरूले होमवर्क गरेका थिएनन्, नेगेटिभमा तिनीहरूले होमवर्क गरेका थिएनन् भन्नु पर्यो भने They hadn't done homework। त्यसै गरी क्वेसनमा के तिनीहरूले होमवर्क गरेका थिए त भन्दा Had they done homework भनेर भन्न सकिन्छ। नेक्स्ट हेरौँ, गीता र सीताले चित्र कोरेकी थिइन्। Gita and Sita had drawn the picture। हामीले पर्फेक्ट टेन्सको सेन्टेन्सहरू बनाउँदाखेरि V3 को प्रयोग गर्ने गर्छौँ। यसमा पनि ड्रको V3 ड्रनको प्रयोग गरेका छौँ र पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्स बनाउने स्ट्रक्चर रहेको छ subject plus had plus V3 plus object। त्यसै गरी प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स बनाउने स्ट्रक्चर रहेको छ subject plus has have plus V3 plus object। त्यसै गरी गीता र सीताले चित्र कोरेकी थिएनन् भन्दा Gita and Sita had not drawn the picture। अब के गीता र सीताले चित्र कोरेकी थिइन् त भन्नुपर्दा Had Gita and Sita drawn the picture भन्न सकिन्छ। अब हेरौँ फ्युचर पर्फेक्ट टेन्समा ह्याज have ह्याडको प्रयोग, भविष्यमा कुनै काम भइसकेको छ, भइसकेको हुनेछ भन्ने अर्थमा। यसको स्ट्रक्चर रहेको छ subject plus will have plus V3 plus object। जस्तै उसले अङ्ग्रेजी बोलेको हुनेछ, He will have spoken English। र उसले अङ्ग्रेजी बोलेको छैन, बोलेको हुने छैन भन्दा He will haven't spoken English। त्यसै गरी के उसले अङ्ग्रेजी बोलेको हुनेछ त भन्दा Have he will spoken English। यो त भयो ह्याज have ह्याडलाई एक्जिलरी भर्बको फर्ममा युज गरिने कन्डिसन्स, रुल्स एन्ड त्यसै गरी ह्याज have ह्याडलाई मेन भर्बको फर्ममा युज गर्ने कन्डिसन्स एन्ड रुल्स हेरौँ। यसमा पनि सब्जेक्ट अनुसार I, we, you, they and plural नाउनमा positive sentence बनाउँदाखेरि ह्याभको प्रयोग गरिन्छ भने नेगेटिभ सेन्टेन्स क्वेसन बनाउँदा अलि केही फरक रहेको छ। यसमा चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि एक्जिलरी भर्बको फर्ममा जस्तै ह्याभलाई हेभन्ट गरिँदैन, यसमा चाहिँ do not have and don't ह्याभको प्रयोग गरिन्छ। र त्यसै गरी क्वेसन बनाउँदाखेरि do plus subject plus have plus object गर्छौँ। त्यसै गरी he, she, it and singular नाउनमा चाहिँ पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि ह्याजको प्रयोग गर्छौँ भने नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि does not have and doesn't have गर्छौँ र क्वेसन बनाउँदाखेरि does plus subject plus have plus object गरिन्छ। ह्याडको प्रयोगमा अल सब्जेक्टमा पोजिटिभ बनाउँदाखेरि ह्याडको प्रयोग गरिन्छ भने नेगेटिभ बनाउँदाखेरि did not have and didn't have गरिन्छ र क्वेसन बनाउँदाखेरि did plus subject plus have plus object गरिन्छ। अब यसको कन्डिसन सँगसँगै इक्जाम्पलहरू हेरौँ। यसको पहिलो कन्डिसन रहेको छ पोजेसन। पोजेसन भन्नाले सँग छ, सँग थियो भन्ने बुझाउँछ, जस्तो कि कसैसँग कुनै केही वस्तु वा कुनै कुरा हुनु। पोजेसनमा चाहिँ हामीले ह्याज have ह्याडलाई मेन भर्बको फर्ममा युज गर्छौँ, जस्तो कि मसँग पेन्सिल छ, I have a pencil। त्यसै गरी मसँग पेन्सिल छैन भन्दा I don't have a pencil। र के मसँग पेन्सिल छ त भन्दा Do I have a pencil भन्न सकिन्छ। यसमा चाहिँ ह्याज ह्याभले चाहिँ प्रेजेन्ट टेन्स बुझाउँछ, वर्तमानमा छ भन्ने बुझाउँछ भने ह्याडले चाहिँ पास्ट टेन्स, भूतकालमा थियो भन्ने बुझाउँछ। र प्रेजेन्ट टेन्सको सेन्टेन्स बनाउँदा हाम्रो स्ट्रक्चर रहेको छ subject plus has have plus object। त्यसै गरी पास्ट टेन्सको सेन्टेन्स बनाउँदा हाम्रो स्ट्रक्चर रहेको छ subject plus had plus object। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ प्रेजेन्ट टेन्समा। उसँग एउटा बाइक छ, He has a bike। त्यसै गरी उसँग बाइक छैन भन्नुपर्दा He doesn't have a bike। र के उसँग बाइक छ त भन्दा Does he have a bike भनेर भन्न सक्छौँ। त्यसै गरी पोजेसनमा पास्ट टेन्सको सेन्टेन्सहरू बनाउँदा स्ट्रक्चर रहेको छ अफर्मेटिभमा subject plus had plus object। त्यसै गरी नेगेटिभ र क्वेसनको पनि स्ट्रक्चर रहेको छ। रामसँग बस थियो, Ram had a bus। रामसँग बस थिएन भन्दाखेरि Ram didn't have a bus। त्यसै गरी के रामसँग बस थियो त भन्दा Did Ram have a bus भन्न सकिन्छ। हामीले जति पनि सेन्टेन्स बनायो हेऱ्यौँ, त्यो सबै स्ट्रक्चर अनुसार बनाइएको छ, त्यसैले स्ट्रक्चर बुझ्ने कोसिस गर्नुहोला। नेक्स्ट हेरौँ, उनीसँग क्यामेरा थियो, She had a camera। उनीसँग क्यामेरा थिएन भन्दा She didn't have a camera. र के उनीसँग क्यामेरा थियो त भन्दाखेरि did she have a camera भन्न सकिन्छ। अब हेरौँ अर्को कन्डिसन। मेन भर्बको फर्ममा ह्याज have ह्याडको अर्को कन्डिसन रहेको छ रिलेसन। रिलेसन देखाउँदा जस्तै उसको एउटा भाइ छ, he have a brother. त्यसै गरी उसको भाइ छैन भन्दाखेरि he don't have a brother र के उसको भाइ छ त भन्दाखेरि do he have a brother भन्न सकिन्छ। नेक्स्ट हेरौँ, उनकी दुईटा बहिनी थिइन्, she had two sisters. Next, मेरो दुईटा साथी छन्, I have two friends. उनको एउटा अङ्कल हुनुहुन्छ, she has a uncle. अब नेक्स्ट कन्डिसन हेरौँ। हामीले खानु पिउनु खायो पियोमा पनि ह्याज have ह्याडको प्रयोग गर्न सक्छौँ। ह्याज have ह्याडले पनि खान्छ पिउँछ खानु पिउनु खायो पियो भन्ने अर्थ दिन्छ। जस्तै म बिहान 6 बजे ब्रेकफास्ट खान्छु, I have my breakfast at 6 AM। यसलाई हामी I eat my breakfast at 6 AM पनि भन्न सक्छौँ र I have my breakfast at 6 AM पनि भन्न सक्छौँ। यो दुइटैको मिनिङ सेम हुन्छ। त्यसै गरी म ब्रेकफास्ट खाइरहेको छु, I am having my breakfast. Next, उसले उसको लन्च खायो, he had his lunch. त्यसै गरी ऊ भात खान्छ, he has rice. र ऊ भात खाँदैन भन्दा he don't have rice. त्यसै गरी के ऊ भात खान्छ त भन्दा do he have rice भनेर यसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ, बोल्न सक्छौँ, इङ्ग्लिसमा कुराकानी गर्न सक्छौँ। आजको यस भिडियोमा हामीले ह्याज have ह्याडको मेन भर्ब एन्ड एक्जिलरी भर्बको फर्ममा युज गरिने कन्डिसनहरू हेऱ्यौँ। साथीहरू, भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीलाई यस्तै थप नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ।